बस्नु मन छ भने बस्नु, हामी केही।
म त पछाडिबाट हजुर।
सोमबहादुर गुरुङ एकजना वर्ष 35को सूर्य।
जन्तु भए
त्यो अनुसन्धानै क्रममा उनीहरू भन्दाखेरि अब बँदेल भेटेको अलिअलि कुखुरा भेटेको।
हजुर विदेशमा भनेको
अहिले तत्काललाई यो कि छिटी त त्यो
मिहिमी शिकार भयो भने त बाँड्छु भन्दा पनि।
यस्तो भयो कि सर, यो हतियार दाइँ अनि यहाँ यहीँ गएर चाहिँ।
मिसिलमै त्यसरी यस्तो यस्तो बी डिभिजनबाट पहिला
यो रिसर यो प्रहरीले प्रेस मिट चाहिँ कस्तो बेलामा गर्ने हो? यो कति मान्छे जल्यो, प्रहरी जल्यो, त्यो त थाहै भएन अनुसन्धान गर्नु
प्रहरी आफै पनि धेरै बिजी भएको अवस्था थियो, धेरै बिजी भएको अवस्था थियो।
बिजी भएर
त्यो गोल घरमा मजा हुन्छ कि
तर यस्तो बाध्य पार्यो होला।
तर होइन, तर त्यो नल्याए तपाईँ
सुरुमा खबर आएन, घाइते यहाँ भरतपुर अस्पताल आइसकेपछि हामीलाई कसैले पनि रिपोर्ट गरेन र त्यहाँ हाम्रो प्रहरीले चाहिँ त्यहाँ बुझ्दाखेरि चाहिँ गोली होइन कि छर्रा लागेको भन्ने आइसकेपछि हामी तुरुन्तै हाम्रो अनुसन्धान टोली चाहिँ एक्टिभेट भयो र कतिपय अवस्थामा मिडियामा चाहिँ गोली प्रहार भयो भरतपुर महानगरपालिकामा भन्ने अवस्था पनि थियो, तर गोली थिएन, त्यो छर्रा थियो। तर अलिकति बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि उसले एकैचोटि घाँस काट्दाखेरि पछाडिबाट कहाँबाट आयो आयो लाग्यो हामीलाई भनेको थियो, तर उसको चाहिँ पछाडिपट्टि दाहिने खुट्टाको यो सुकबहादुर चेपाङ वर्ष 38-39 वर्षको ती भरतपुर 29 भरतपुर महानगरपालिका 29 वर्षीय सुकबहादुर चेपाङको चाहिँ पछाडिपट्टि पिँडुलामा चाहिँ गोली लागेको भनियो। तर हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ गोली होइन कि एकैचोटि चाहिँ थुप्रैवटा 6-7वटा छर्राहरू चाहिँ उसलाई चाहिँ लागेको हुँदाखेरि घाँस काट्ने क्रममा कहाँबाट आयो आयो भन्ने कुरा उसको हामीलाई विश्वास लागेन, किनभने छर्रा भनेको त छरिएर जान्छ र कि त त्यो नजिकैबाट लागेको हुनु पऱ्यो, नजिकैबाट लाग्दाखेरि बल्ल धेरैवटा छर्रा चाहिँ एकैचोटि लाग्ने सम्भव हुन्छ, होइन भने पर डिस्टेन्सबाट चाहिँ आएको छ भनेदेखि बढीमा एउटा दुईवटा लाग्ने सम्भावना हुन्छ, फेरि एकै ठाउँ लाग्दैन। त्यो हुँदाखेरि हाम्रो अनुसन्धान टोली तुरुन्तै सक्रिय भएर त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ अहिले घाइतेलाई तत्काल 10 गते बेलुकै यहाँ उपचार हुन सक्दैन भनिसकेपछि काठमाडौँ रिफर, टिचिङ अस्पताल रिफर गरेर उता लगिएको अवस्था छ र अन्य घटनामा भएका अन्य उसलाई चाहिँ उद्धारमा जानेहरूदेखि लिएर त्यहाँ बुझ्दाखेरि अनुसन्धानको क्रममा सुरुदेखि नै हामीलाई शङ्का लागेको थियो, छर्रा एकै ठाउँमा चाहिँ 6-7वटा छर्रा कसरी लाग्यो भन्ने उसमा, र त्यसैमा अनुसन्धान गर्दाखेरि हिजो 11 गते थप 2जना उसँगै जङ्गलमा चाहिँ चोरी सिकारी वन्यजन्तुको शिकार गर्न गएको अवस्थामा चाहिँ आफूले बोकेको चाहिँ छर्रा, अब ऊ लडेर हो अथवा के हो त हिँड्दाखेरि चाहिँ आफूले बोकेको चाहिँ भरुवा बन्दुक चाहिँ पड्केर लागेको भन्ने कुरा आयो र त्यसमा थप 2जना पनि हामीले अनुसन्धानको क्रममा लिएको थियौँ र उनीहरूले स्वीकारी पनि सकेको अवस्था छ। र कुन हतियारले चाहिँ कसरी लाग्यो त भन्ने क्रममा अनुसन्धान गर्ने जाँदाखेरि त्यही सोही जङ्गलमा खाल्टो मुनि चाहिँ गाडेर लुकाएको अवस्थामा 3टा भरुवा बन्दुक हिजो बरामद र थप 2जना मान्छे चाहिँ नियन्त्रणमा लिएको छौँ र 3टा भरुवामा चाहिँ एउटा पड्केको अवस्था त्यो सुकबहादुर तामाङलाई जुन सरी सुकबहादुर चेपाङलाई जुन भरुवाले लाग्यो त्यो चाहिँ रित्तो छ र अन्य थप 2टा भरुवा चाहिँ छर्रा लोड गरेको अवस्थामा चाहिँ 3टा हतियार चाहिँ हिजो बरामद भएको अवस्था छ र थप 2जना मान्छे नियन्त्रणमा लिएका छौँ। र आजको यो विशेष गरी यो हाम्रो प्रेस मिट यही सन्दर्भमा राखिएको हो र अनुसन्धान क्रम जारी छ र निजहरूलाई हात हतियार खरखजाना अनुसार चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
जरा पनि हुन्छ है,
त्यो ल्याएन गर्नु पऱ्यो।
लिएकोले आफैलाई लाग्यो हो।
अहिलेसम्मको अनुसन्धानमा
फोटो यति बेर भनौँ न, तोड्छ।
यो हतियार फेरि अर्को कुनै राजनीतिक उमा त केही छ यसको सम्बन्ध?
अहिलेसम्म शिकारको लागि।
कहिलेदेखिको प्रयोग?